यस भिडियोको घटना तथा पात्रहरू काल्पनिक मात्र हुन्। कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
ठाउँ त यतै हेर्नुपर्ने रहेछ, जग्गा त राम्रो राम्रो रहेछ। यहाँ गएर सोध्नु पर्ला हौ त्यो घरमा गएर। ठाउँ त बब्बाल यार बब्बाल। यताहरू त्यतै राम्रो, उताहरू त्यतै राम्रो। जाउँ अब यो घरमा। ठाउँ त दामी रहेछ। हाम्रो यहाँ गोप्ने दाइको घर पनि यही नजिकै थियो। यहाँ गएर सोध्नु पर्ला हौ जग्गाको बारेमा यसो। यही घर जस्तो लाग्थ्यो फोनमा त। यो घरमा गएर सोध्नु पर्ला हौ। यही हो कि बा, होइन? घरमा को हुनुहुन्छ होला? ए नमस्कार है हजुर, नमस्कार।
हजुर नमस्कार।
चिन्नुभयो मलाई?
हजुर मैले ठ्याक्कै पत्ता लगाउन सकिनँ नि हौ।
म झापाबाट आएको हौ, रातेखाल।
झापाबाट रातेखाल अर्जुन धारा। हजुर।
हो ड्याक्कै।
ए राते गाईला सागको छोरो।
हो
ए उहाँले मलाई फोन गर्नुभएको थियो। ए आउनु, ए आउनु न, आउनु, यतै बस्नु, बस्नु नि यहाँनिर बस्नु न।
मै हो हजुर, मै हजुर। अनि खबर ठिकै छ?
ठिकै छ नि दाजु, के हो त यस्तै छ। अनि के छ बाको खबर चाहिँ?
बाको खबर ठिकै छ।
बालाई नभेटेको पनि थुप्रै पो भयो त। अनि के गर्दै हुन्छ अहिले? सन्चै हुनुहुन्छ नि?
बा एकदम सन्चै यार, म यो
अनि सुगर लागेको थियो भने पनि छ्यास खबर पाइरहेको थिएँ।
दबाई खाँदै हुनुहुन्छ, दबाई खाँदै हुनुहुन्छ सुगरको।
ए
अनि के छ यता बसन्तपुरतिर खबर?
यताको खबर ठिकै छ, उयो यस्तै छ, चिसो लागिरहेछ। अब चिसो आउने मौसम छ, अब कार्तिकमा त साह्रै ठन्डी हुन्छ हौ।
जाडो त है बहुत रहेछ।
अनि साँच्ची बाले के जग्गाको कुरा गर्दै हुनुहुन्थ्यो त झन्?
हो जग्गा हेर्ने आएको क्या खासमा म।
ए जग्गा हेर्ने मतलब कति के बजार साइडै हेर्ने हो कि यता छेउछेउ हेर्ने भनेर?
हजुर, यता गाउँ साइडतिरको
बजार साइड त साह्रै महँगो छ नि हौ।
छुइछ पनि छैन होला बजार साइड त।
त्यही त नि, अब यतैतिरको हेरौँ भनेर मैले छ्यास्स त्यहाँ साइला दाईसँग कुरा गरिदिएको थिएँ। त्यो साइला दाईकै घर छेउबाटै हेरौँ कि भन्ने कुरा पनि मैले साइला दाईलाई त खबर गरेको थिएँ।
फोन गर्नु नि एकताल साइला दाइलाई।
बाले पनि भन्नुभएको थियो भन्न चाहिँ होइन म फोन गर्छु, होइन जाउँ न त त्यही साइला दाईको घरमै हेर्नको लागि।
हुन्छ ल ल काटो न अब।
ठिकै छ, हामी जाउँ न त। यहाँनिर यहीँ नजिकै थियो भन्ने खालको कुरा थियो।
कहाँनिर हो साललाई घर चाहिँ यही हो?
हाम्रो यही सालदाईको घर हो क्या, यहीँबाट आउने भन्ने कुरा थियो।
ए नजिकै रहेछ त। ए ए ए
अब सालदाई पनि को घरमा हुनुहुन्छ कि के हुनुहुन्छ?
बोलाउनु पर्छ।
हो सालदाई,
ए साललाई पुग्नु भयो।
सालदाई, कस्तो दिउँसो र माछा झप्किनु हो तपाईँ पनि।
हो
नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार है, नमस्कार साललाई नमस्कार।
ल मैले त
कहाँबाट पाल्नुभयो हजुर?
साथी बोलेर आएको थियो, हिजो हामीहरू कुरा भएको थियो नि जग्गाको।
हजुर,
हो त्यही कसको खुसीको कि कसको के भन्दै हुनुहुन्थ्यो त्यही जग्गाको सुन्नको लागि।
हाम्रो यहाँ खुसी बहिनीको जग्गा बेच्ने कुरो हुँदैछ।
ए खुसी बहिनी पनि यहाँ घरमा हुनुहुँदो रहेछ त। खुसी बहिनीको
म त हौ काम गर्दा गर्दा ढाड दुखेर साह्रै।
म त तपाईँको पो जग्गा भन्ने सोचिरहेको थिएँ, हाम्रो खुसी बहिनीको जग्गा त।
जाउँ न बहिनीसँग गएर कुरा गरौँ न।
खुसी बहिनीको जग्गा छ,
खुसी बहिनी नमस्कार है।
नमस्कार है, नमस्कार बहिनी नमस्कार।
नमस्ते नमस्ते।
आज कुशलै हुनुहुन्छ?
नमस्ते। पाहुना पो लिएर आएको छु त हौ मैले त।
बस्नु न, बस्नु त अनि बस्नुहोस् है।
हुन्छ
म त छिमेकी परे बसिहाल्छु नि।
लु के कुरा गरिदिनु भएको थियो, कुरा अगाडि बढाइदिनु भएको थियो, भनिदिनु भएको थियो कि थिएन?
जग्गाको बारेमा
मैले तपाईँलाई त खुसा कुरा चुहाएको थिएँ।
जग्गा त बेच्ने कुरो भएको थियो, तर अहिले अब यहाँको माहौल परिस्थिति हेर्दाखेरि अलि नबेच्ने नबेच्ने कुरो जस्तो हुँदैछ।
होइन हौ, त्यस्तो त नभनिदिनु।
नपाइन्छ कि क्या हो
अब कसैको पनि यसो गरेर मिलाइदिने। अब यो मेरो साथी पनि यतै बस्छु, यसो जग्गा गर्छु, खेती गर्छु भन्ने विचारले आएको थियो। मैले पनि आइज न त त्यो कुरा भनिदिएको छु भनेर पठाएको थिएँ। उसको वातावरण मेरो साह्रै राम्रो छ छन चाहिँ। अब त्यही कारणले पनि मैले यहाँ भनेको थिएँ भन्न चाहिँ।
उहाँ?
अब यसो मिलाइदिनु पऱ्यो नि त, अब जे राम्रै शुल्कै दाम दिउँला नि त, अब ठिकै छ नि त।
ठिकै छ, यहाँ नभए पनि यतै नजिकै कतै राम्रो ठाउँमा बसोबास गर्ने हिसाबले वातावरण मिलाइदिउँला, त्यो जिम्मा मेरो
हुन्छ
कहिलेसम्म
भयो।
कहिलेसम्मलाई त?
हुन्छ?
अब 2-3 दिनभित्रमा बस्ने वातावरण हुने गरी व्यवस्था म मिलाइदिउँला, त्यति काम चाहिँ मेरो जिम्मा भयो।
हजुर
ल,
हुन्छ,
होइन ठिकै छ। त्यसो भए त त्यही त, अब आफ्नो मान्छे गाउँठाउँको पहिलीको पाहाडतिरको मान्छे झन् अब यतातिर नजिकै ल्याउँ भन्ने आफ्नो हिसाबमा गरेको।
त्यो त साह्रै राम्रो नि हो, साह्रै
छिमेकी बढाउनु पऱ्यो नि त, अब हाम्रो
छिमेकी बढाउनु पर्यो।
बढाउनु पर्यो, गाउँठाउँ विकास गर्नु पर्यो।
त यहाँनिर त गाउँठाउँ विकास गर्नु पऱ्यो।
सबै मान्छे माथिदेखि तल झर्दै गरेको बेलामा तलका मान्छे माथि आउनु भनेको राम्रो कुरो हो।
हो
त्यही खेती उसो झन् फेरि खेतीमा त पढेको नि हौ मेरो साथीले त,
बहुत।
बहुत एग्रिकल्चर।
बहुत पढेको नि हौ, सर्टिफिकेट बोकेर हिँडेको छ साथीले। अनि एग्रिकल्चर अरे हौ
त्यसो भए त गाउँमा त राम्रै पो हुन्छ कि क्या हो।
पदमा हाम्रो साथी त राजनीतिमा पनि पो राम्रो छ त।
बजेट झार्न ओर्नमा हाम्रो त माथिसँग पो लिङ्क छ त।
त्यसो भए त साह्रै राम्रो फाइदाको कुरो भयो। म 2 दिन 3 दिनभित्रमा जे गरेर पनि मिलाइदिने काम गर्ने भएँ।
ठिकै छ। अनि खुसी दिदी, अनि छोरा खै कहाँ गयो त? देख्दिनँ त भुन्टेलाई त, अनि कहाँ गयो हो?
खै कता कता डुलिरहेछ अहिले, गाउँतिर गएको होला क्या घुम्न।
खेलामा शनिबारको दिन खेला गयो होला।
ए ल ल ल, होइन मैले त्यसो भए पक्का सम्झेँ नि त हजुर। ल
हस्,
बिदा माग्यौँ है त।
ल हजुर पक्का सम्झेँ। अब हामी अब फेरि 3 दिनतिर
धन्यवाद।
3 दिनपछि
हस्
हजुरसँग सम्पर्क गर्छु।
भेट्नुपर्छ।
हस्, भेट्दै गरौँला।
म त यहीँ भइहाल्छु त्यसै
ल।
हस् हस्, ल जाउँ।
पनि। अब साथीलाई लिएर म निस्किन्छु। ल
ल बाई बाई, राम्रोसँग बस्नु होला।
हस्, धेरै धेरै धन्यवाद।
ल। ओ कालदाई, अनि दर काम चल्दैछ त बारीमा त, के हो अनि यार नि खोज्न आँटेको कि के हो?
औ यो झार अब धेरै भएछ कि अलिकति सरसफाइ गरौँ भन्ने हिसाबले
राम्रो कुरो
ए साँच्ची कालदाईसँग त मैले नि कुरा गरेँ नि, भयो नि।
भयो कुरो
अनि उहाँ काठमाडौँ जाने कुरा गर्दै रहेछ नि त।
हो र?
हो नि, घरै जिम्मा लाउने कुरा गरेँ।
ल त्यसो भए
जाउँ न भरे,
भइसकेको छ नि।
त्यता एउटा दुखेको कुरो भयो भने अर्को खुसीको कुरो सुन्न पाइयो होइन।
त्यही त, त्यही भएर मैले त केटालाई बोलाएर ल्याइहालेँ नि। अनि घरै गएर कुरा गरौँ भनेको मान्छे पो छन् कि छैनन् त अहिले त।
लु छिटो त्यसो भए हेरौँ न घर छँदैछ, मान्छे छ भने यस्तो होला।
अनि साँच्चै कालदाईको त घोडा पनि पो थियो त होइन?
घर त राम्रै रहेछ है।
घोडा
घर त लड्कुले
बेचेको कि छैन हौ?
घोडा चढ्दैछ नि उहाँनिर हाम्रो नगरले।
हिँडेको रहेछ, आँगन साँगन
ए घोडा राखेको रहेछ नि कालदाई, बेचेको त रहेन रहेछ नि।
राम्रो
ठिकै हो।
के नाम थियो दाइको? होइन दाइ त अनि साँच्चै गएछन् कि क्या हो बेलैमा त? ताला झुन्ड्याएको रहेछ त फेरि।
साह्रै ढुङ्गाएको रहेछ।
फोन गर्नु पर्यो, फोन गरेर बुझिदिनु पर्यो नि त। यो आँखा पनि कति पो थियो नम्बर पनि। हेलो दाजु, साथी लिएर आएको थिएँ, अनि खोइ त तपाईँ त हुनुहुन्न रहेछ त। कहाँ माथि बजारतिर निस्किनु भएको? ए त्यही त, अनि कति दाम के छ कसो छ भन्ने कुरा बुझ्न आएको थियो। त्यही कुराले अब साथीलाई त भनिदिनु पर्यो। अब तपाईँ पनि कतिखेर निस्किनु भएछ, अब भेटेर कुरा गर्ने हो कि फोनको भरमा अनि कुरो त हुँदैन खासै। ए हुन्छ हुन्छ हुन्छ, ल ल ल, भरे हाम्रैमा निस्किनु न त। ए भइहाल्छ नि भइहाल्छ नि, ल ल ल, भरे साँझखेरिमा निस्किनु न त। ए हुन्छ हुन्छ, ल ल।
साह्रै राम्रो पो चित्र रहेछ त हौ हरि दाईको त। आम्मामामा, घर पनि त्यस्तै बबाल रहेछ है।
चित्र त ठिकै हो कि केटा, अब दाम कामको कुरा पनि खासै बुढाले अब यसो उसो त भनेनन्।
भन्दैन
अब होइन, भेटेरै कुरा गर्दा राम्रो हुन्छ भन्ने कुरा हो क्या मेरो पनि।
हुन्छ
अब फोनको भरमा के कुरा हुन्छ के नमिल्ला, के गर्ने के नगर्ने भन्ने कुराको निष्कर्ष हुँदैन।
हुन्छ, भेटेरै गर्दा राम्रो हो। हो,
मान्छे पनि घरमा रहेन रहेछन्, बरु अब उतैतिर निस्केर कुरा गरौँ, भरे दिउँसोतिर के अरे बेलुकाखेरि आउने कुरा गर्छन् भने त्यतै बसौँला, छिटो खाना गरौँला।
भेटेरै कुरा गर्दा राम्रो हुन्छ। हुन्छ,
तपाईँहरू पनि उपस्थिति भइदिनु, उहाँलाई पनि सजिलो हुन्छ
अँ, त्यसै गर्दा भइगयो त।
हुन्छ,
किनभने छिमेकीहरू चाहिन्छ नि त,
भनेपछि
छिमेकी चाहिएर काम गर्दा राम्रो हुन्छ।
चाहिन्छ।
हुन्छ।
हुन्छ
अब ल केटा घर जग्गा चाहिँ यही हो,
अब आफै त जाने नि त्यही त,
राम्रो छ घर जग्गा,
यही
यही रहेछ, हो राम्रै
हेरिसकेँ मैले।
पेट पेरिफेरीको हो।
घर रहेछ।
ल केटा घर जग्गा बारी चाहिँ यही हो।
हजुर, हेरिसकेँ त।
तल पोखरीको आसपासमा पनि जग्गा छ, खेतीयोग्य जग्गाहरू।
तल
तलपट्टि यो घरदेखि तलपट्टि त्यताउति पनि अहिले गएर यसो हेरौँ।
हजुर
बेलुका दाइ आइसके पछाडि उहाँसँगै बसेर कुराकानी गर्नेछौँ होइन।
हुन्छ। भनेपछि घर यही दुई तलाको भयो होइन त?
अनि त्यो परको बाँस झ्याङ पनि भन्थे त, के हो कुरा? उहाँ पर पनि मान्छे।
अब दाइ आएपछि सबै कुरा छिनोफानो गरौँ, कता कता के के भन्नुहुन्छ होइन।
हजुर
जति धेरै हुन्छ उहाँलाई पनि सजिलै हुन्छ होला। उहाँ पनि अब खेती गर्न आउनुभएको मान्छे, उहाँलाई पनि अब हरेक थोक चाहिएला।
हुन्छ। मलाई त खेतीयोग्य जमिन चाहिएको हो खेती गर्नको लागि, घर पनि भइहाल्यो।
अनि ठिकै छ, जग्गाको लागि भइहाल्छ।
ठिकै छ ल। अब घरतिर
हामी त्यो कुलो खन्ने कुरा के पो भएको थियो?
कुलो खन्ने काम अब गाउँको मान्छेहरूले बोलाएको छ। अब एक दुईजनाले गरेर सम्भव हुने कुरो पनि भएन।
हुँदैन कुलो।
बाल्नाले पनि जतिजना छ त्यतिजनालाई बोलाएको छ। अब त्यो भोलि बिहान अलि शीतल भएको बेला अनि काम गर्नुपर्छ त्यहाँनिर। त्यस्तै काम गरौँ न, अब बिस्तारै बिस्तारै काम गर्दैछौँ।
त्यो नवीनलाई पनि बोलाउनु पर्छ, त्यो मान्छे खासै उपस्थिति भएको देख्दिनँ यस्तो काममा, त्यही भएर त्यो मान्छेलाई चाहिँ बोलाउनु पर्छ। जहिले काम चोरवाला काम गरेर पनि त हुँदैन नि त हौ।
हुँदैन। नवीनलाई चाहिँ अब तिमीले नै भनेको मान्छ, उसलाई बोलाउने काम तिम्रो भयो। म चाहिँ घरमा बत्ती सत्ती बालेर आउँछु ल।
ए हुन्छ हुन्छ हुन्छ,
हुन्छ।
गफ गर्दै गर्नुहोस्, दाइ पनि आउने बेला भयो आँटो। अब
अब त आउने बेला भयो होला। हरिदाले एकताल यसो फोन गर्नु न, अनि कहीँ पुग्नु भयो थाहा हुन्छ।
ए ठिकै छ।
साँझ पनि पर्न आँटिसक्यो।
हेलो दाजु, अनि बेलुका आउने कुरा गर्नुभएको थियो, कहाँ आइपुग्नु भयो हौ? ए ल ल ल, म त्यसो भए हामी यहाँ खुसीकै घरमा पो भेला भएको छौँ त। म घरमा पनि छुइनँ, यता खुसीको घरतिर आउनु, सबैजना यहीँ भेला भएको छौँ, यहीँनिर बसेर कुरा गरौँ न हौ। ए हुन्छ हुन्छ हुन्छ, ल ल ल ल।
राई माइलाले गाउँै छोड्यो रे, बाटो छेकिदेऊ न। ए ल है ल, नमस्ते सबैजनालाई,
नमस्ते नमस्ते
नमस्कार है हजुर, नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
हजुरलाई।
अनि हाम्रो झापाबाट पाहुना आउनुभएको थियो अरे, उहाँ नै हो त पाहुना?
ऊ मेरो साथी हो
मै हो हजुर, नमस्कार है।
ए नमस्ते नमस्ते पाहुनाजी, ल बस्नु
लु बस्नु।
बस्नु है बस्नु।
बस्नु।
होइन हराउनु भयो त हौ, अनि अहिले होइन त अनि हौ।
ए होइन हौ, सानो काम थियो बजारमा, त्यो खेतीको सामान अब काठमाडौँ जाने भएपछि सल्टाउनु पऱ्यो नि त भनेर यसो बेच्नको लागि के गर्नु त अब,
निकै टाइम लाग्नुभयो। ए
अब मान्छे घट्ने काम गरिहाल्नुभयो गाउँबाट, के गर्नु हौ?
के गर्नु अब, छोरा उतै बस्यो, छोराले उतै बोलाए, छोरा बुहारीले अब नगई पनि नहुने, बाउले भनेको कुरो मानेन भन्छन्, खालि जानै पर्ने भयो।
ठिकै छ ठिकै छ। अब कोही कोही गएर त कोही भरे त भन्नु पऱ्यो, नभए यही हिसाबले जाने हो भने त गाउँै रितिने भइगयो नि।
होइन केही छैन, जस्तै अब हामीलाई छोराले लान्छन् भने यस्तो अहिलेको नयाँ युवाहरू आउने पनि त गर्दैछन् नि त, ठाउँहरू बुझेका छन् नयाँ युवाहरूले, कि कसो हो भाइ? होइन ठिकै भने नि मैले होइन?
हो, ठिकै हो।
अनि भाइको चाहिँ नाम के अरे भाइ?
मेरो सुनिल,
सुनिल। ए अनि घर चाहिँ झापा?
झापा।
झापा होइन? अनि के कति पढाइ कस्तो के छ भाइको?
पढाइ सकेर आएको म फिल्डमा।
ए कुन के विषय पढ्यो भाइ?
एग्रिकल्चर हो,
एग्रिकल्चर पढेको हो?
एग्रिकल्चर गरेको अरे यो
एग्रिकल्चर।
ए ल त्यसो भए त खेतीको लागि त भाइ एकदम राम्रो जग्गा पो छ त यो त।
ममता विकास हुन्छ अब हाम्रो खेतीको लागि।
अनि
त्यही भएर खेती गर्नको लागि पाहाडतिर आएको क्या।
यो त एकदम कोपी खेती त यहाँ त बाह्रै मासै कोपी खेती हुन्छ, तिमीलाई त साह्रै पो राम्रो ठाउँ पो हेर्ने भएछ त।
हुन्छ,
अनि के छ त खुसी बहिनी, पानी ल्याउन हौ, साह्रै गल थाकेछ कि हाम्रो पाहुना भाइले पनि चिया खान्छन् होला नि त होइन? चिया खाने गरेको छ नि होइन?
खानुपर्छ, खाने
चियाको कार्यक्रम पनि
ए ल
गरेको छ नि।
गरौँ हो।
हाम्रो गोविन्द भाइ
ल हो, तपाईँहरूलाई गफ गर्दै म चिया लिएर आउँछु नि त।
हुन्छ,
हुन्छ लु, पानी नहालौँ है दुधमा चाहिँ।
ल ल ल भयो, पानी चाहिँ नहाल्नु है हाम्रो गोविन्द भाइलाई। ल
त्यही त, अब पानी हालौँ भने त के अर्थ हो यो गाउँघरमा बसेको त।
ठिकै हो एकदम,
एकदम दुधै दुध चाहिँ हाल्नुपर्छ,
अनि साँच्ची दाजु हो, यो कुरो छिनोफानो गरौँ न हौ।
गरौँ न गरौँ ल गरौँ न, के छ?
यो अब मेरो साथीलाई चाहिँ लु अब एकदमसँगले शुल्कमा अब नमर्ने गरी नमार्ने
नमर्ने गरी।
होइन नम्बर तिम्रो साथी भनेपछि मेरो पनि त भाइ चरै त भयो, म कसरी मार्छु त?
गरी ल एकदम छिनोफानो गरौँ त लु।
जग्गाहरू देखायो नि भाइहरूलाई होइन?
मैले देखाइसकेको, घरबारी देखाइसकेको, एकदम देखाइसकेको मैले।
अघि माथिको तल पोखरीको पनि देखायो होइन? ए ल भाइ कस्तो लाग्यो त जग्गा तिमीलाई?
एकदम जग्गा त बबाल छ, एकदम दामी एकदम।
एकदम राम्रो छ नि होइन? खेती
बाउले पनि फोन गरिसकेर रथे मेरो छोरालाई राम्ररी गरिदिनु भनेर मलाई पनि। अनि मैले त्यही हिसाबले दाजुको जग्गा एकदम राम्रो छ भनेर भनिदिइसकेको छ केसी। अब बाउ पनि बुढा भएको मान्छे, बाउ ल्याएर पनि राख्नुपर्ने छ यहाँनिर, त्यही हिसाबले गर्दा
पऱ्यो पऱ्यो।
मैले बाउलाई पनि भिडियो बनाएर पठाएको छु, राम्रो लाग्यो अरे बाउलाई पनि भिडियो।
ए ल त्यसो भए त
लु हिसाब
ठाउँ बबाल लाग्यो।
बाउलाई पनि हिसाब भनेको
गरिदिनु भयो दाजु।
अब हिसाब किताबतिर लागौँ न होइन।
अब हिसाब किताब गर्नुपर्दा हाम्रो भनेको यहाँ टोटल जग्गा भनेको चाहिँ कति छ जम्मा जग्गा भन्दाखेरि यहाँ माथिको यो घरसहितको जग्गा भयो होइन, अहिले घरलाई नजोडौँ, यो घरको वरिपरिको के करेसाबारी र घर गरेर अनि तल गरेर हाम्रो यो 25 रोपनी जति जग्गा छ होइन।
हजुर
अनि अहिले अब रोपनीको यहाँनिर कतिले पो चल्दैछ भाइ रोपनीले? 2.5 लाख कि 2ले कसरी छ हौ रोपनीको?
होइन हौ, काइलाले त अनि खोजी 2.10मा बेचेको छ त हौ।
2.10 नै बेचेको थियो हो र?
हजुर
भनेपछि त्यसो भए बजारको भाउ अलिक चर्के होला होइन, किनकि अब अहिले यो एकदम पर्यटनहरू पनि आइरहने ठाउँ भयो नि त, त्यही भएर गर्दा जग्गाको भाउ अहिले बजारमा बढेको छ।
हजुर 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 हजुर।
तर अब तिमीले आफ्नै साथी भनिसक्यौ, तिम्रो भाइ भनिसक्यौ भनेपछि मेरो पनि भाइ नै भयो होइन। भनेपछि तिमीलाई अब यसो मिलाएर रोपनीको 2मा मिलाइदिउँला नि त ल, म त्यतिसम्म चाहिँ म गरिदिने भएँ।
लु दाजु, लु हुन्छ, त्यस्तो हुन्छ।
लु हुन्छ, भाइलाई ठिक छ नि?
हुन्छ, चित्त बुझ्यो मलाई।
के छ, चित्त बुझेको छ नि होइन?
अनि
चित्त
के
अनि सुन्नु न दाजु,
बुझेको छु।
भन्नु
अनि त्यो बाँसघारी चाहिँ के गर्ने?
बाँसघारी पनि मिलाउला नि, के छ र, अब घर पनि छ होइन, त्यो घरको बाँसघारी पनि मिलाउला नि, म के
घर लिइसकेपछि अब बाँसघारी पनि मिलिहाल्छ नि।
थोरै थोरै छ, थोरै थोरै छ, यसो मिलाइदिउँ न केटालाई हौ।
गर्नु छ ल त्यसमै अलिकति यसो थपथाप गरेर मिलाउला नि, अब घर पनि छ, घर बाँसघारी सबै भाइकै त हो, अब के चाहिँ गर्नु र त्यो खेती म काठमाडौँ जाने मान्छेलाई किन चाहियो र हो, त्यति साह्रो।
थप
होइन लु, मैले कन्फर्मै सम्झेँ दाजु। अब यो ल लु यो
कन्फर्म कन्फर्म एकदम एकदम भोलिको पक्का हो नि फेरि हामी त।
तपाईँले पनि अब काठमाडौँ जानको लागि यो अर्को हप्ता पछाडि जान्छु भन्नुभएको छ।
हजुर हजुर,
अब त्योभन्दा अगाडि नै यो टाकन टुकन काम मिलाएर अब बाको नाममा पास गर्ने कि आफ्नो नाममा के छ?
पास पास गर्नु, आफ्नै नाममा पास गर्ने हो।
हो ठिक छ, अब बालाई पनि कति झन्झट दिनु बुढो भएको
आफ्नै नाममा बास गर्ने एकदम। ल कति झन्डै दिनु
बाले आउन गाह्रो हुन्छ नि
मान्छेलाई,
बुढा भएको बालाई कता कता
त।
होइन ठिकै छ,
हिँडाउनु। त्यसो भए भाइ अब के आज त बस्छौ होला नि त?
आज बसिन्छ साथीकोमा।
आज बस न, आज बस्नुपर्छ। बसन्तपुर यहाँ पर लालीगुराँस चोकमा बजार लाग्छ, बजार घुम्न जानुपर्छ साँझमा होइन, दाजुभाइ रमाइलो गर्नुपर्छ नि।
हुन्छ, आज घुमेर भोलि जानुपर्छ, आज घुमेर जानुपर्छ भोलि पास
होइन ठिकै छ।
आज भोलि जानु।
गर्न।
त्यसो भए कहिले आउँछौ त फेरि भाइ?
म आउँछु अब।
अर्को हप्ता जानु छ भनेपछि तिमी शनिबारतिर आउनु होइन?
शनिबारतिर आउँदा ठिक हुन्छ होला।
शनिबार आएर आइतबार चाहिँ पास गरौँ न।
अनि त्यतिखेर पास गरिदिउँ न, कार्यालय खुल्ला हुन्छ शनिबार आऊ,
हुन्छ।
हुन्छ
एक दिन बस पनि यहाँनिर, फेरि अरू त्यो यता पार्कहरू छ घुम्न जानुपर्छ, अनि त्यतिखेर गरौँला नि त होइन?
हुन्छ। हुन्छ।
ल भयो नि त त्यसो भए चाहिँ लु।
हुन्छ, अब निस्क्यौँ होला
हुन्छ हुन्छ हुन्छ,
ल
है, रात पनि पर्न आँट्यो।
लु निस्क्यौँ अब हामी पनि, अब रात परिहाल्यो।
हुन्छ हुन्छ ल हुन्छ
रात परिसक्यो।
ल
अब
हुन्छ हुन्छ हुन्छ,
ल
शनिबार भेट्नुपर्छ है त।
म पनि घरतिर जान्छु नि त।
ल।
ल अब बसौँ होइन, भरे बेलुका जानुपर्छ घुम्नको लागि, भरे बेलुका भेट्नुपर्छ, घुम्नको लागि जानुपर्छ है।
ल शनिबार भेट्नुपर्छ नि।
ल ल ल ल ल।